तपाईँहरूको टोली यस भेटमा उपस्थित हुनुभयो र तपाईँ के भन्न चाहनुहुन्छ?
जुन चाहिँ यो आसाम सरकारको पुँजीद्वारा गोर्खा डेभलपमेन्ट काउन्सिलको उद्योगमा जुन चाहिँ गोर्खा सांस्कृतिक महोत्सव 3 दिनिया वर्णाढ्य कार्यसूची हुन गइरहेको छ, यस कार्यसूचीमा हामी आज उपस्थित हुन आएका छौँ। यो बहुत हाम्रो लागि गौरवको कुरो हो र एउटा ऐतिहासिक क्षण हो। हाम्रो गोर्खा उन्नयन परिषदको सम्मानीय अध्यक्ष प्रेम तामाङज्यूले जुन चाहिँ यो प्रयास गर्नुभएको छ हाम्रो गोर्खा जातिको कला र संस्कृतिलाई अगाडि विश्व दरबारसम्म पुर्याउनुको लागि, यस प्रयासलाई हामी गौरवित छौँ। उहाँलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छौँ, किनभने यति सालदेखि जुन चाहिँ गोर्खा डेभलपमेन्ट काउन्सिल थियो भन्ने हामीले सुनेकै थियौँ, तर हिरे काने जब हामीले थाहा पायौँ, जब प्रेम तामाङ सर यो गोर्खा डेभलपमेन्ट काउन्सिलमा अध्यक्ष हुनुभयो र उहाँले हरेक ठाउँमा गएर महिलाहरूकोदेखिको लिएर जातिको उत्थान कसरी हुन्छ, जातिलाई कुन प्रकारले अगाडि बढाउनु पर्ने एकदमै आफ्नो बहुमूल्य समय दिएर जातिलाई अगाडि बढाएर लगिराख्नु भएको छ र आज पनि यस भेटमा यति सुन्दर प्रकारले हुनु गइरहेको छ, हामी धेरै नै गौरवित छौँ।
र दिदी, हालैमा हामीले सामाजिक सञ्जालमा चाल पायौँ जे तपाईँ महिला मञ्चको सभानेत्री सँगसँगै तपाईँ एउटा राजनीतिक सक्रिय राजनीतिक दलमा तपाईँले जोडिनु हुनुभयो भयो भनेर हामीले चाल पायौँ र यस हाम्रो भिडियो मार्फतबाट तपाईँले के भन्न चाहनुहुन्छ?
हजुर हो, म भारतीय जनता पार्टीमा मैले योगदान गरेँ, किनभने वर्तमान दिनमा जुन प्रकारले भारतीय जनता पार्टीले काम गरेर गइरहेका छन्, जसरी उन्नयन क्षेत्रमा हेर्नु गयो भने हाम्रो मेडिकलदेखिको लिएर इन्जिनियरिङ कलेजहरूदेखिको लिएर रस्ता पदुली धेरै हरेक जग्गामै नै उहाँहरूले जुन प्रकारको उन्नयनमूलक कामहरू गरिराख्नु भएको छ, त्यसको साथसाथै विभिन्न जाति जनगोष्ठीलाई एकसाथ समेटिएर उहाँहरूले हिँड्नुभएको छ र विभिन्न जाति जनगोष्ठीको नै समस्याहरू समाधान गर्नुलाई प्रयास गरिराख्नु भएको छ। विशेष गरेर हाम्रो गोर्खा जातिको जुन चाहिँ दिभोटारको भयो, साथै जमिनको समस्याहरू भयो र हाम्रो कास्ट सर्टिफिकेटहरू भयो, सम्पूर्णमा उहाँहरूले दायित्व लिइराख्नु भएको देखेर, कामहरू गरिराख्नु भएको देखेर म धेरै नै प्रभावित भएँ र म भारतीय जनता पार्टीमा योगदान गरेको हो। र आउँदो दिनहरूमा आसाम भूमिको सम्पूर्ण जनजातिको हितको काम गर्ने प्रयास गर्छु। साथै मेरो आफ्नो स्वजातिको लागि पनि आफ्नो महिलाहरूको लिएर जुन चाहिँ मैले सपना बोकेको छु, त्यस सपनाहरूलाई म साकार गर्नुलाई प्रयास गर्नेछु।
हजुरले कतिजना टोलीले भारतीय जनता पार्टीमा योगदान गर्नुभएको थियो?
हामी सर्वमोट 19 जना थियौँ। हामी भारतीय त्यस दिन हामीले जोइन गरेको दिन अटल बिहारी वाजपेयी भवनमा।
र दिदी, जुन चाहिँ तपाईँ त नारी परिषदमा रहेर भी, महिला मञ्चमा रहेर भी, तपाईँ महिला मञ्चमा रहेर भी सभानेत्रीको पदमा रहेर पनि जातिलाई सेवा गर्नु सक्नुहुन्थ्यो, तर राजनीति दलमा जोडिनु भएको चाहिँ कारण चाहिँ के हो?
गोर्खा महिला मञ्च।
हेर्नुहोस्, हामीलाई महिलाहरूलाई अगाडि बढाउनुको लागि, महिलाहरूलाई यो जुन चाहिँ महिलाहरूको हित हक र अधिकारको लागि हामी काम गर्नु जाँदाखेरि जतै कतै न कतै हामीलाई अर्थको धेरै नै अप्ठ्यारो पर्छ र हामीलाई अनुभव हुन्छ। हामीले अनुभव पाइसकेका छौँ कि सरकारसँग जोडिएर गर्दाखेरि हामीलाई कामहरू सजिलो हुन्छ भन्ने हामीले अनुभव गरेर मैले चाहिँ विशेष गरेर भारतीय जनता पार्टी।
आगन्तुक दिनहरूमा अगर सरकारले केही पक्षमा गोर्खाहरूको लागि केही भन्यो भने त तपाईँ आज गोर्खा महिला मञ्च भएर त्यो चिजलाई तपाईँ कसरी विरोधिता गर्नुहुन्छ?
म जातिको जब कुरा आउँछ सर्वप्रथम त हामीलाई जाति नै प्यारो हो र हामीले जोइन गर्नुको अगाडि पनि हामीले यो हामी जोसँग जोइन गरेको छौँ यसको लिएर हामीले सम्पूर्ण कुराहरू राखेका छौँ। जातिको लागि हामी त सधैँ तत्पर छौँ। त्यहाँ पार्टी नै आओस् वा अन्यथा जोही आओस्, हामी त्यसमा पछाडि हट्ने छैनौँ। जातिलाई सधैँ अगाडि बढाएर लानेमा प्रयास गर्नेछौँ।
धन्यवाद।
र अन्तिममा तपाईँहरूको त्यस टिम भएर मञ्चकोबाट तपाईँ हाम्रो यस च्यानल हेरिरहने दर्शकहरूलाई के भन्न चाहनुहुन्छ अन्तिम?
र अन्तिममा म हजुरहरूको संवाद माध्यम हेरिराख्नु भएको जम्मै दर्शकवृन्दलाई म यही प्रार्थना गर्नु, यही अनुरोध गर्न चाहन्छु कि जुन चाहिँ हाम्रो गोर्खा डेभलपमेन्ट काउन्सिलको अध्यक्ष हाम्रो सम्मानीय प्रेम तामाङज्यूले जुन चाहिँ प्रयास गर्नुभएको छ, आसाम भूमिमा बसोबास गर्ने धुबुरीदेखि सदियादेखिको लिएर धुबुरीसम्म बसोबास गर्ने जति पनि गोर्खाली जनमानसहरू छन्, यस प्रयासलाई, उहाँको प्रयासलाई सफल पुर्याइदिनुको लागि म अनुरोध गर्छु। किनभने हाम्रो जाति आज पनि कतै न कतै हामी पछि परिरहेछौँ। यस्तो अनुष्ठानहरूलाई हामीले सफल पुर्याउनु छ भने दले बले हामी निस्केर आउनुपर्छ र जुन चाहिँ हाम्रो यो विश्व दरबारमा पुर्याउनुलाई प्रयास गर्नुभएको छ, हाम्रो संस्कृतिलाई, यो संस्कृतिलाई सफल पुर्याउनु छ भने हामी सबैजना नै निस्केर आउनुपर्छ। र हजुरहरूलाई पनि विनम्र अनुरोध गर्छु, दिदी बहिनी दाजुभाइ आमा बुबा जम्मैलाई कृपया तपाईँहरू 3 दिने जुन चाहिँ वर्णाढ्य कार्यसूची छ त्यसमा उपस्थित होइदिनु होला र यस अनुष्ठानलाई साफल्यमण्डित पारिदिनुहुन्छ भन्ने म अनुरोध आशा गर्दछु। धन्यवाद। जय आयसम, जय गोर्खा।